नमस्कार, मधेश प्रदेशको यो विस्तृत विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो भूगोलको कथा खोज्दैछौँ जुन चरम विविधता, अपार सम्भावना र साँच्चै नै आश्चर्यजनक तथ्याङ्कहरूले भरिपूर्ण छ। आउनुहोस्, नेपालको सबैभन्दा सानो तर सबैभन्दा बाक्लो बस्ती भएको यो प्रदेशको भित्री तहसम्म पुगौँ।
ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्य रूपमा यी पाँचवटा कुराहरू समेट्नेछौँ: परिचय र भूगोल, जनसाङ्ख्यिकी र समाज, कृषि तथा अर्थतन्त्र, शिक्षा, स्वास्थ्य र पूर्वाधार अनि अन्त्यमा प्रदेशका लक्ष्य र भविष्य। यी पाँचवटा खण्ड पार गरेपछि हामीले मधेश प्रदेशको एउटा निकै प्रष्ट र पूर्ण चित्र पाउन सक्नेछौँ।
सुरु गरौँ पहिलो खण्डबाट, परिचय र भूगोल। मधेश प्रदेशलाई बुझ्न यसको भूगोलबाटै सुरु गर्नुपर्छ, जसलाई प्रचुरताको विरोधाभासभन्दा फरक पर्दैन। हेर्नुहोस् त, यो प्रदेशको कुल क्षेत्रफल जम्मा 9661 वर्ग किलोमिटर मात्रै छ। यो भनेको नेपालको कुल क्षेत्रफलको जम्मा 6.57% हो। तर असम्मको कुरा के छ भने देशको करिब 21% जनसङ्ख्या यहीँ बसोबास गर्छ। देशकै सबैभन्दा सानो भूभाग, तर जनसाङ्ख्यिक भार भने सबैभन्दा ठूलो। साँच्चै गजबको विरोधाभास छ, होइन त?
अघि हामीले जुन विरोधाभासको कुरा गर्यौं नि, त्यसैको सीधा नतिजा हो यो संख्या 633। यो मधेश प्रदेशको प्रति वर्ग किलोमिटर जनघनत्व हो। नेपालकै सबैभन्दा बाक्लो बस्ती भएको प्रदेश। यति सानो ठाउँमा कति धेरै मानिसहरूको सघन बसोबास छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अब यहाँनिर एउटा अलि संवेदनशील तथ्याङ्क आउँछ, मात्र 4.31%। नेपालको समग्र राष्ट्रिय वन क्षेत्र झण्डै 42%को हाराहारीमा हुँदा मधेश प्रदेशमा भने यो एकदमै कम छ। यति धेरै मानिसहरूको बसोबास अनि यति थोरै वन क्षेत्र, पक्कै पनि यो एउटा ठूलो भौगोलिक र वातावरणीय चुनौती हो जसलाई गम्भीर रूपमा लिनुपर्ने देखिन्छ।
अब अघि बढौँ दोस्रो खण्डतर्फ, जनसाङ्ख्यिकी र समाज।
करिब 61 लाख बासिन्दाहरू भएको यो प्रदेश साँच्ची नै भाषिक रूपमा एकदमै सम्पन्न छ। यहाँ देख्न सकिन्छ सबैभन्दा बढी अर्थात् 41.7% मानिसले मैथिली बोल्छन्। त्यसपछि 18.8%ले भोजपुरी, 14.4%ले बज्जिका अनि 5.8%ले नेपाली र 4.2%ले थारू भाषा बोल्छन्। यसले के देखाउँछ भने मधेस बहुभाषिक र बहुसांस्कृतिक पहिचानको एउटा सुन्दर सङ्गम हो।
प्रदेशका 8वटा जिल्लाहरूलाई मात्रै हेर्दा पनि अचम्मका भिन्नताहरू भेटिन्छन्। जस्तै धनुषा जिल्लालाई नै ल्याउँ। यहाँ प्रदेशकै सबैभन्दा बढी जनसङ्ख्या र बाक्लो जनघनत्व छ। तर ठ्याक्कै उल्टो पर्सा जिल्लामा फेरि सबैभन्दा कम जनसङ्ख्या र कम जनघनत्व छ। अनि जनसङ्ख्या वृद्धिको दौडमा रौतहट सबैभन्दा अगाडि छ, जहाँ वार्षिक 1.63%ले जनसङ्ख्या बढिरहेको छ। समग्र प्रदेशको लैङ्गिक अनुपात हेर्दा 100.55 छ, जुन जनसाङ्ख्यिकी हिसाबले निकै सन्तुलित अवस्था हो।
अब पालो तेस्रो खण्डको, कृषि तथा अर्थतन्त्र। आखिर यो विशाल जनसङ्ख्या कसरी धानिएको छ त?
यो संख्या हेर्दा जो कोहीलाई पनि अलि अचम्म लाग्न सक्छ, 932 अमेरिकी डलर। एउटा प्रमुख आर्थिक केन्द्र र देशकै कृषिको मुटु मानिए पनि यहाँको प्रति व्यक्ति कुल घरास्तीय उत्पादन राष्ट्रिय लक्ष्यभन्दा निकै पछाडि छ। यसले के संकेत गर्छ भने ठूलो जनसङ्ख्या र अपार स्रोतहरू भए तापनि प्रदेशले अझै धेरै आर्थिक चुनौतीहरूको सामना गरिरहेको छ।
प्रदेशको अर्थतन्त्रमा कुन क्षेत्रको कति योगदान छ भन्ने यो तथ्याङ्क झनै अपेक्षित छ। हामी प्राय मधेसलाई कृषिको पर्याय नै मान्छौँ नि, तर यहाँको कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 36.73% मात्रै छ, जबकि सेवा क्षेत्रले भारी बहुमतका साथ 57.9% योगदान दिइरहेको छ। उद्योग क्षेत्रको हिस्सा त झन 5.35% मात्रै छ। कृषिका लागि प्रख्यात प्रदेशमा सेवा क्षेत्रको यो स्तरको दबदबा हुनु साँच्चै नै एउटा रोचक यथार्थ हो।
कृषिको कुरा गर्दा विभिन्न उत्पादनहरूको वितरण पनि निकै चाखलाग्दो छ। यो विवरण हेरौँ त। दुध उत्पादनमा सिराहा अगाडि छ भने मासुमा पर्सा, त्यसैगरी फलफूलमा सप्तरी र तरकारीमा महोत्तरी सबैभन्दा अगाडि छन्। माछा उत्पादनमा बारा अब्बल छ। यहाँ एउटा गजबको प्याटर्न के देखिन्छ भने विशिष्ट खाद्य स्रोतहरू निश्चित जिल्लाहरूमा मात्रै एकदमै केन्द्रित छन्।
भर्खरै हामीले हेरेका यी कृषि तथ्याङ्कहरूले मधेसको यो प्रसिद्ध उपनामलाई पूर्ण रूपमा न्याय गर्छन्, नेपालको अन्नभण्डार। देशको समग्र अर्थतन्त्र र खाद्य सुरक्षामा यो प्रदेशले जुन भूमिका खेलिरहेको छ, त्यो सम्पूर्ण राष्ट्रका लागि एकदमै महत्त्वपूर्ण र गर्व गर्न लायक छ।
अब लागौं खण्ड 4 तर्फ, शिक्षा, स्वास्थ्य र पूर्वाधार। समाज र अर्थतन्त्रलाई अड्याउने यही नै आधारभूत कुराहरू हुन्।
यति सानो भूभागलाई व्यवस्थापन गर्न यहाँ एउटा निकै ठूलो र जटिल प्रशासनिक संरचना खडा गरिएको छ। जम्मा 136वटा स्थानीय तहहरू, जसमा एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका र 100 भन्दा बढी नगरपालिका तथा गाउँपालिकाहरू छन्। यसले के प्रश्न पार्छ भने यति ठूलो जनसंख्याको व्यवस्थापन गर्न कति गहिरो प्रशासनिक जालो आवश्यक पर्दो रहेछ।
पूर्वाधारको क्षेत्रमा यहाँ साँच्चै नै विपरीत चित्रहरू देख्न सकिन्छ। एकातिर हेर्दा ऊर्जा क्षेत्रमा यो प्रदेशले 100% विद्युतीकरणको लक्ष्य हासिल गरिसकेको छ, जुन एकदमै राम्रो कुरा हो, र देशको कुल पेट्रोलियम भण्डारण क्षमताको झण्डै 44% हिस्सा यही छ। तर अर्कोतिर उच्च शिक्षाको कुरा गर्दा पुरै प्रदेशमा जम्मा एउटा मात्रै विश्वविद्यालय छ, जनकपुरको राजर्षि जनक विश्वविद्यालय। ऊर्जा र भौतिक पूर्वाधारमा यति बलियो प्रदेशमा उच्च शिक्षाका अवसरहरूमा देखिएको यो ठूलो रिक्तता साँच्चै नै सोच्न बाध्य बनाउने खालको छ।
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं, लक्ष्य र भविष्य। आफ्ना चुनौतीहरूलाई पार लगाउन प्रदेश सरकारले दोस्रो आवधिक योजना मार्फत एउटा महत्वाकांक्षी रणनीतिक खाका अघि सारेको छ। यसले आगामी दिनमा आर्थिक र सामाजिक रूपान्तरण कसरी गर्ने भनेर स्पष्ट र ठोस गन्तव्यहरू तय गरेको छ।
यो योजनाको सबैभन्दा महत्त्वपूर्ण लक्ष्य गरिबी निवारणसँग जोडिएको छ। अहिलेको अवस्थामा 22.53% रहेको निरपेक्ष गरिबीलाई घटाएर 15%मा झार्ने एकदमै ठूलो लक्ष्य राखिएको छ। यो केवल एउटा संख्या मात्रै होइन, यो त समग्र नागरिकको जीवनस्तरमाथि उकास्ने एउटा गम्भीर संकल्प हो।
दोस्रो आवधिक योजनाको यो मूल मन्त्रले प्रदेशको सम्पूर्ण गन्तव्यलाई एउटै वाक्यमा समेट्छ: आत्मनिर्भर र समृद्ध मधेश, सुखी मधेशी। सुरुमा हामीले जुन प्रचुरताको विरोधाभासको कुरा गरेका थियौं, त्यसलाई चिर्दै एउटा सन्तुलित र विकसित समाज निर्माण गर्ने मुख्य आधार नै यही भिजन हो।
र अन्त्यमा एउटा गम्भीर प्रश्न। के मधेश प्रदेशले आफ्नो यो विशाल जनसाङ्ख्यिक भार र आर्थिक चुनौतीहरूबीच सही सन्तुलन कायम गर्दै साँच्चै नै एउटा आत्मनिर्भर र समृद्ध भविष्य निर्माण गर्न सक्ला त? यसको ठोस उत्तर त पक्कै पनि आउने समयले नै दिनेछ। मधेश प्रदेशको यो विस्तृत विश्लेषणमा हाम्रो साथ रहनुभएकोमा धेरै धेरै धन्यवाद।